9 दिन भयो नौलो, 20 दिन भयो बिर्सियो भन्ने नेपाली उखान छ। 2072 सालको वैशाख 12 गते जति बेला भूकम्प गयो त्यसको केही समय पछाडिको हामीले अलिकति फ्ल्यासब्याक गऱ्यौँ भने हामी सबैको जिउ सिरिङ्ग हुन्छ। अग्ला घरमा बस्ने सबै भुइँतलामा सरेको, त्रिपाल राखेर बसेको, कति दिनसम्म हामी लयमा फर्कन नसकेको त्यो अवस्था तपाईँ हामी सबैले भोगेको विषय छ। 1990मा गएको ठुलो भूकम्प पछाडि नेपाल सरकारले विभिन्न चरणमा नीतिगत हिसाबले पनि भूकम्पीय जोखिमका हिसाबले हामी संसारको सबैभन्दा जोखिम मध्येको 11औं नम्बरमा पर्ने देश भएको कारणले गर्दा भूकम्प हुनुभन्दा पहिले नै गर्नुपर्ने तयारीका सन्दर्भमा, खास गरी पोलिसीका सन्दर्भमा हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको उसको निवास हुन्छ, आवास हुन्छ। ती बनाउने आवासगृहहरू बनाउँदाखेरि नै नीतिका हिसाबले नै यसलाई सुधार गर्नुपर्छ भनेर विगत लामो समयदेखिबाट निर्देशन जारी गर्दै आएको छ। तर हामीले नपर्ने बेलासम्म जोखिमका सबै अन्तिम ठाउँसम्म पनि हामीले त्यसलाई व्यवस्था गरिरहेको हुन्छौँ। मापदण्डभित्र पर्छ भनेर नदी किनारमा बस्न नमिल्ने कुरा गरेको छ। रातारात नदी किनारमा हामी अत्यन्त कमजोर संरचना बनाएर बसिरहेका हुन्छौँ। कति बेला बाढी आउँछ थाहा हुँदैन, आएपछि मात्रै यस्तो नगरेको भए हुन्थ्यो भन्ने ठाउँमा हामी पुगिरहेको हुन्छौँ। आफै बस्ने घर पनि कम्तीमा यति मापदण्ड पुरा गर्नुपर्छ भनेर सबै ठाउँ लेखिरहेको हुन्छ। पढे लेखेका जानेका मान्छेहरूले पनि आफै बस्ने घरमा पनि हामीले मापदण्ड पालन गरिरहेको हामी पाउँदैनौँ। महानगरपालिकाले लामो समयपछि बिल्डिङ कोड देशका 753 पालिकामध्ये पहिलोचोटि बिल्डिङ कोड हामीले युरोपियन युनियनको सहयोगमा आजको दिनको संसारको के प्र्याक्टिस हुन सक्छ भन्ने हिसाबले कस्तो मेटेरियल राखेर बनाउँदाखेरि भूकम्पीय जोखिमले पनि यो थप सहयोगी बन्न सक्छ भन्ने हिसाबले बिल्डिङ कोड लागू गरेका छौँ। मलाई लाग्छ योभन्दा अगाडि बनेका संरचनाहरूको सन्दर्भमा त कतिपय ठाउँमा रेट्रोफिट गर्नुपर्ने होला, कतिपय ठाउँमा सम्बन्धित घर धनीहरूले नै मेरो घर कति सुरक्षित छ भनेर हेर्नुपर्ने विषय छँदैछ। त्यो बाहेक पनि अब बन्ने संरचनाहरूको सन्दर्भमा हामीले पोखरा महानगरपालिकाले अगाडि बढाएको जुन बिल्डिङ कोड छ त्यसलाई लागू मात्रै गऱ्यौँ भने पनि हामी ठुलो भूकम्पीय जोखिम र अरू खालको अप्ठ्यारोबाट जोग्न सकिने कुराहरू चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले हेलचक्राइ नगरौँ, भइहाल्छ नि भन्ने कुराहरू चाहिँ नगरौँ र आज पूर्वाभ्यासको लागि भइहाल्यो भने हामी कति तयारी छौँ त भन्ने सन्दर्भमा पनि एउटा सिमुलेसन भएको छ। खास गरी सशस्त्र प्रहरी गण कालिका हेडक्वार्टरमा, कालिका को मालेपाटन स्थित गणमा एउटा छुट्टै युनिट राखेर चाहिने इक्विपमेन्ट सहितको व्यवस्थापन गरिएको छ। महानगरपालिकाले पनि त्यहाँ एउटा युनिट सशस्त्र प्रहरी बलका लागि निर्माण गरेको छ र त्यो सम्पन्न हुने क्रममा पनि छ भने अरू ठाउँहरूमा खास गरी पोखरा महानगरपालिकाको भूगोल ठुलो भएको कारणले गर्दा अहिले दमकल भनेर जुन ठाउँ हामी चिन्छौँ त्यसलाई महानगरपालिकाको डिआरआर सेन्टरका रूपमा हामीले विकास गर्नका लागि त्यो बिल्डिङ बनाएको हो। हामीले करिब अफिस सार्दैछौँ र हाम्रो महानगरपालिकाको प्रहरीको ब्यारेक र अरू त्यहाँ रहन्छ भने अर्को एसियाली विकास ब्याङ्कको सहयोगमा लेखनाथ को साबिक लेखनाथको कार्यालय भएको ठाउँमा पनि एउटा डिआरआर सेन्टर बन्ने क्रम अगाडि बढेको छ। गराउन चाहन्छु। आजको दिन सान्दर्भिक पनि छ। पोखरा भौगोलिक हिसाबले असाध्यै यो अलि बढी जोखिमपूर्ण ठाउँमा छ। यो घाचोकदेखि यताको भाग जुन जतिखेर पोखरा उपत्यका बन्यो यसका सन्दर्भमा विज्ञहरूले हामीलाई धेरै खालको सुझावहरू पनि दिनुभएको छ। यसको अवस्थितिको कुरा पनि गर्नुभएको छ। कहिले अर्मला क्षेत्रमा पर्ने ठुलो ठुलो भुवाङ पर्ने भनौँ न कमेरो माटोको कारणले छ भने सिटीभित्रै पनि हरेक हप्ता जस्तो काहीँ न काहीँ कुनै न कुनै प्रकारको भुवाङ परिरहेकै हुन्छ। यस्तो भएको अवस्थामा पोखराको रियल अवस्था के हो त? संसारमा जम्मा मैले सुने अनुसार 3वटा नदी मात्रै हाम्रो सेती नदी जस्ता छन् जो ठाउँ ठाउँमा लुकेर बग्छ। त्यसको भित्रको अवस्था के छ? बगेको त हामीले देखेका छौँ, तर पूर्व र पश्चिमतिर कति भित्र गएको छ भन्ने पनि खास अनुमान लगाउन सक्ने अवस्था पनि छैन। यस्तो भएको अवस्थामा संसारमा रहेका 14वटा 8000 मिटरभन्दा माथिका हिमालहरू, तिनीहरूमध्ये 8000 मिटरभन्दा माथिका हिमाल 8वटा छन्, 8वटा मध्ये 14वटा छन्, 14 मध्ये 8वटा नेपालमा छन्। 8000 मिटरभन्दा माथिका हिमाल चढ्न सकिन्छ भनेर पहिलोचोटि आजभन्दा 75 वर्ष अगाडि फ्रान्सका मोरिस हर्जोगले अन्नपूर्ण क्लाइम्ब गर्नुभयो। त्यसपछि माउन्ट एभरेस्ट पनि चढ्ने काम भयो। त्यही हिमाल 75 वर्ष पुगेको सन्दर्भमा फ्रेन्च सरकार, फ्रेन्च दूतावास र अरू त्यहाँ रहेको खास गरी अहिले संसारमै यो सेस्मिक माइक्रोजोनेसन भनेको जमिनको के अवस्था छ भनेर अध्ययन गर्नका लागि फ्रेन्चहरूको अलि राम्रो उहाँहरूको क्षमता छ भन्ने देखिन्छ। त्यस हिसाबले उहाँहरूले यो अन्नपूर्ण क्लाइम्ब गरेको 75 वर्ष पुगेको सन्दर्भमा हामीले के सहयोग गर्न सक्छौँ, पोखरासँग अन्नपूर्ण पोखराको काखमा छ, यस हिसाबले भन्ने हामी पटक पटक कुराकानीपछि महामहिम नेपालका लागि फ्रान्सका राजदूत र अरू त्यहाँका कम्पनीहरू, हाम्रो खानी तथा भूगर्भ विभागका निवर्तमान प्रमुख पोखराकै हुनुहुन्छ डाक्टर हाम्रो सोम सापकोटाजी लगायतको साथीहरूको विशेष साथ सहयोगमा युएनडिपी र एडिबीको सपोर्टमा हामीले पोखराको सिङ्गो एक्सरे गर्ने, पोखराको माइक्रो जोनेसन गर्ने काम, सेस्मिक माइक्रोजोनेसन भन्छ त्यसलाई, त्यो गर्ने काम अब छिटै नै सम्झौता गर्ने ठाउँमा पुगेका छौँ। एक वर्षभित्रमा पोखराको भौगोलिक अवस्था के हो भन्ने कुराको रिपोर्ट प्राप्त भयो भने कहाँ अग्ला बिल्डिङ बनाउन मिल्ने, कहाँ नमिल्नेदेखि लिएर अहिले हामीले जे गरिरहेका छौँ त्यसमा पुनरावलोकन गर्नुपर्ने कुराहरूमा पनि थप रिपोर्ट प्राप्त पनि हुँदैछ। यो भूकम्प दिवसका सन्दर्भमा हामीलाई एउटा थप इन्फर्मेसन पनि हो।
कार्यक्रमबाट सर्वप्रथम यहाँ यो भूकम्प गइरहेको अवस्था, सर्च र रेस्क्यु गरिरहेको अवस्था, घाइतेहरूको कसरी उद्धार भइरहेको छ र भूकम्प गइसकेपछि त्यहाँ आगो लागि पनि भइरहेको छ, एउटा घटनाबाट अरू पनि विपदका घटनाहरू कसरी घट्छ र प्राविधिक हाम्रो सुरक्षा निकायको निपुणतामा आजको घाइतेहरूको उद्धार, मृतकको उद्धार लगायत यहाँ जिल्लास्थित चाहिँ स्रोतहरू जस्तै एम्बुलेन्स, दमकलहरूको परिचालन, स्वयंसेवकहरूको परिचालन कसरी भएको छ भन्ने कुरा देखिएको छ। सर्वप्रथम यो प्राविधिक निपुणताको लागि विशेष गरेर सशस्त्र प्रहरी बलका सम्पूर्ण सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू लगायत यहाँ नेपाल प्रहरी र नेपाल आर्मीका सुरक्षाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल भूकम्पीय जोखिमका हिसाबले अग्रस्थानमा रहेको छ। हामीले पोखरावासी भएर पोखराको कुरा गर्दा पोखरा पनि भूकम्पीय जोखिमका हिसाबले जोखिम ठाउँमा पर्छ। यो उपत्यका पनि छ, यहाँ पहाड पनि छ र यो पोखराको हेर्दा जस्तो पुरिएको धेरै ठाउँमा चाहिँ पुरिएको माटो पनि छ, त्यसले पनि बढी भूकम्प जोखिम चाहिँ बढाउन सक्छ। दोस्रो कुरा यहाँको सहरीकरणले गर्दा चाहिँ हामीले खुल्ला स्थानहरू एकदमै न्यून मात्रामा हामी देखिरहेका चाहिँ छौँ। अव्यवस्थित बसोबासहरू बढिरहेको अवस्था छ, जसले गर्दा हामी घटना घटिसकेपछि पनि सुरक्षित कहाँ बस्ने भन्ने कुराको पनि जोखिम बढेर गएको छ। भर्खरै मेयर साहबले भनेअनुसार हामीले पोखराको पनि जोखिम स्थानहरूको जुन म्यापिङ हुन गइरहेको छ भन्नुभएको छ, यदि त्यो हुन सकेको खण्डमा त्यो जोखिम क्षेत्रमा हाम्रा निर्माणका कामहरूलाई पूर्ण रूपमा बन्द गर्न जरुरी छ भने यहाँ भवन संहिताको मापदण्डको पालना अबका दिनमा चाहिँ हामीले सबै निकाय मिलेर यसलाई सशक्त बनाउनु पर्ने र विशेष गरेर पोखरा महानगरपालिकाले भवनको चाहिँ यो मापदण्डको पालना चाहिँ कडाइका रूपमा गरिदिन हुनको लागि पनि म नगर प्रमुखज्यू समक्ष अनुरोध गर्न चाहन्छु। त्यो लगायत सबै किसिमको भूकम्पमा हामीले हेरिरहेका छौँ, एकदमै तालिम प्राप्त निपुण जनशक्ति र उद्धारको लागि उपकरण आवश्यक पर्छ। अहिले हामीले हेऱ्यौँ त्यो घरभित्र बसेकोलाई कसरी उद्धार गरिएको छ, त्यो काट्ने मेसिनले काटिरहेको छ, तर त्यो काट्ने मेसिन जिल्लामा कतिवटा छन्, कहिले रुख ढाल्नुपर्छ, कहिले भवन काट्नुपर्छ, कति मेसिन छन्, अरू इक्विपमेन्टहरू कति छ, सुरक्षा निकायले कसरी काम गरेको छ भन्ने विषय पनि यो यस्ता बैठकहरूमा हामीले समीक्षा गर्न जरुरी छ। हामीले जनचेतनाका कार्यक्रम र अन्तर्क्रियाका कार्यक्रमहरू धेरै गर्छौँ, यद्यपि यसको लागि चाहिने सबै यहाँ भएका जिल्लास्थित भएका एम्बुलेन्सहरूलाई तयारी अवस्थामा राख्ने, यसको पनि अहिले मापदण्ड छ। एम्बुलेन्सको पनि क र खको मात्र मापदण्ड अहिले आएको छ, अरू चाहिँ बिरामी बोक्ने साधन भनेर भनिन्छ। अहिले पनि यहाँ जिल्लामा भएका कतिपय चाहिँ एम्बुलेन्सहरू चाहिँ तेस्रो चाहिँ ग वर्गका चाहिँ एम्बुलेन्सहरूलाई पनि एम्बुलेन्सको रूपमा चालिएको अवस्था छ भने त्यसलाई हामीले मापदण्डमा ल्याउनुपर्छ। जो जोसँग त्यस्ता एम्बुलेन्सहरू छन् तिनीहरूलाई चाहिँ मापदण्डको हिसाबले चलाइदिनको लागि पनि म अनुरोध गर्दछु। र दमकलको हिसाबले अहिले हामीले हेऱ्यौँ, अस्ति भर्खर 23 र 24 गते भएको आन्दोलनमा हामीसँग दमकल पोखरा महानगरपालिकामा दुईवटा हो कि तिनवटा मात्रै छ, पालिकामा त्यो पनि रहन्छ। ठुला किसिमका आगो लागि भयो भने भवनको अग्लो भवनमा आगो निगाउने त हामीसँग छैन, भनेपछि यो दमकललाई अहिले पाल्न चाहिँ महँगो भए तापनि भोलि सुरक्षाका हिसाबले यसबाट हुने क्षतिको मूल्याङ्कन गर्ने हो भने यो चाहिँ हामीले सबै निकायले, सबै स्थानीय तहहरूले र जिम्मेवार निकायहरूले दमकल पनि यथेष्ट मात्रामा राख्नुपर्छ भन्ने हामीले चाहिँ हाम्रो चाहिँ विगतका अनुभवहरूले देखाएको अवस्था छ। र सचेतनाका हिसाबले यहाँ प्याप्सन एन्ड प्याप्सन।
हजार नागरिकको क्षति भयो र कैयन नागरिकहरू घाइते भएका थिए। त्यस्तै गरी 2072 सालमा पनि फेरि अर्को महाभूकम्प आयो। त्यो महाभूकम्प 7.8 रेक्टर स्केलको थियो र त्यति बेला पनि करिब करिब 9-10 जना नागरिकहरूले आफ्नो ज्यान गुमाउन पर्यो। हजारौँ हजार नागरिकहरू घाइते भए। राष्ट्रले ठुलो क्षति बिहोर्नु पर्यो। केही समय राज्यले त्यो ठाउँमा खर्च गर्नको निम्ति भवनदेखि नागरिकलाई के सुविधा दिनुपर्छ कि त्यो ठाउँमा त्यो कार्यमा राज्य लाग्नु पर्यो। यसकारण यो विपत्तिहरू जति बेला पनि आउन सक्छ, भूकम्पहरू जति बेला पनि आउन सक्छ र अहिले यहाँहरूले पनि सुन्नुभएको छ, सामाजिक सञ्जालमा आइरहेको छ, विभिन्न मिडियाले भनिरहेका छन्, फेरि पनि हाम्रो देशमा यस्तै खालको हिजोका जस्तै महाभूकम्पहरू आउँदैछन् भनिएको छ। यो महाभूकम्पबाट हामी कसरी जोगिने, हामी सचेत हुन पर्यो। हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा नागरिकहरूलाई सचेत बनाउनु पर्यो। यसो गर्न सक्यौँ भने मात्रै हामी महाभूकम्पबाट, महाविपत्तिबाट, महाआपत्तिबाट बच्न सक्छौँ, धनजनको क्षति कम गराउन सक्छौँ, सकिन्छ। यसकारण यो महाविपत्तिबाट मलाई लाग्छ हाम्रो पोखरामा हामी स्थानीय वासीहरू 5 लाख भन्दा माथि छौँ। बाहिरबाट नागरिकहरू पनि यहाँ थुप्रो बसोबास छ, 10-12 लाख नागरिकहरू हामी यहाँ बस्छौँ। कुनै पनि बेला पोखरामा यस्तो महाविपत्ति आइलाग्यो भने, हामीले बनाएका संरचनाहरू कमजोर बन्यो भने यो संरचनाबाट हामीले ठुलो क्षति बेहोर्नुपर्छ। यसकारण अब हामीले बनाउने भवनहरू, राज्यले बनाएको भूकम्प प्रतिरोधी भवनहरू त्यो आचार संहितामा केन्द्रित भएर हामीले हाम्रा भवनहरू निर्माण गरौँ र पहिले बनाइएका भवनहरूलाई पनि, घरहरूलाई पनि हामीले त्यसलाई प्रबलीकरण कसरी गर्न सकिन्छ, त्यसलाई बलियो कसरी पार्न सकिन्छ भन्ने बारेमा हामी चाहिँ सचेत हुन जरुरी छ। त्यस्तै गरी अहिले पोखराका धेरै सार्वजनिक ठाउँहरू केही संस्था र व्यक्तिहरूले त्यो आफ्नो नाममा ल्याएर चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ आफ्नो नाममा ल्याउने काम पनि भइरहेको छ। यो कामलाई हामीले समयमै रोक्नुपर्ने अवस्था छ। हामीले भोलि महाविपत्ति आयो भने त्यो महाविपत्तिमा हामीले नागरिकलाई कहाँ राख्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामी सबैले समयमा सोचौँ।